हेलो एभ्रिवान, आजको भिडियोमा चाहिँ हामी एप्लिकेसन अफ डेरिभेटिभको रेट मेजरबाट केही प्रोब्लमहरू गर्न गइरहेका छौँ। अस्तिको भिडियोमा पनि हामीले रेट मेजरकै प्रोब्लमहरू गरेको थियौँ भने यसमा पनि हामी अलिकति एडभान्स न्युमेरिकलहरू चाहिँ हामी सोलुसन गर्छौँ है त। आज क्वेसन हेर्दाखेरि अलिकति लङ जस्तो देखिन्छ, तर यसमा हामीले डराउनु पर्दैन है त। सिम्पल सोधेको हुन्छ क्वेसनलाई चाहिँ एकदम बरु 1-2 मिनट लगाएर क्वेसन पढ्ने। क्वेसन हामीले जति धेरै राम्रोसँग पढ्छौँ त्यति नै त्यसको आधा सोलुसन भइहाल्छ है। त्यही भएर क्वेसन चाहिँ पढ्नुपर्छ। हतार हतारमा हामीले सोल्भ गर्न थाल्यौँ भने केही कुराहरू मिसिङ भइरहेको हुन्छ। र यो हामीले के दिएको छ, water flows into an inverted conical tank at the rate of 27 cubic feet per minute भनेको के हो, डिभी बाई डिटी दिएको हो होइन। यहाँबाट हामीले थाहा भयो नि त क्वेसन पढेपछि डिभी बाई डिटी दिएको छ। When the depth of the water is 2 feet, जब त्यसको depth of water 2 feet हुन्छ त्यतिखेर चाहिँ के भन्यो, how fast is the level rising, त्यसको लेभल राइजिङ चाहिँ कति हुन्छ भनेर सोध्यो। भनेको के भयो त, लेभल राइजिङ हुनु भनेको डिएस बाई डिटी निकाल भनेर सोधेको हो भनेर बुझिहालियो। अब दिएको कुरा यति मात्र निकाल। अब दिएको कुरा के हो, assume the height of the tank 4 feet and the radius of the top is 2 feet. अब हेर्नु त, यहाँबाट हामीले कोनिकल भने इन्भर्टेड कोनिकल ट्याङ्क भनेको त यही हो। अब यहाँबाट के भने, यसको टप रेडियस दिएको छ, यसको हाइट दिएको छ, यसमा हामीले के भने वाटर नै भऱ्यो भने नि त, वाटर भर, वाटर भर्ने, यसमा वाटर भर्ने होइन। अब यसको हामीले के निकाल्नु पर्ने हो त, हामीले how fast is the level rising when the depth of water is 2 feet. यसको जब यो डेप्थ अफ वाटर बटमबाट 2 फिटमा यसको डेप्थ अफ वाटर भरिन्छ, त्यसको 2 फिटमा डेप्थ अफ वाटर भरिँदै गर्दाखेरि त्यसको हाइट राइजिङ कति हुन्छ, कतिका दरले त्यसको हाइट चाहिँ राइजिङ हुन्छ भनेर निकाल भनेको छ। अब हामीले हेरौँ त यसको सोल्युसन गर्दाखेरि के भन्नु पऱ्यो, सबैभन्दा पहिला त्यसको प्यारामिटरहरू त एजुम गर्नु पऱ्यो होइन, लेट गर्नु पऱ्यो। Let V be the volume, R be the radius and H be the height of the water level inside the inverted conical tank at any time t हो। एट एनी टाइम यो सबै टी हो। जस्तै यो एचको भ्यालु पनि हेर्नु त टाइमको रेस्पेक्टमा बढ्दै घट्दै तल माथि हुने हो नि त होइन, त्यही भएर एट एनी टाइम टी भन्नु पऱ्यो। हुज हाइट is 4 feet त हामीलाई दिएको कुरा हो। अब हेरौँ सबैभन्दा दिएको कुरा के हो, हामीले भनेको थियौँ डिभी बाई डिटी हामीलाई दिएको छ। यो भनेको 27 feet cubic feet per minute दिएको छ। अहिले पर मिनटमा दिन्छ, पर सेकेन्डमा दिन्छ, पर आवरमा दिन्छ, पर इयरमा दिन्छ, हामीलाई मतलब भएन होइन, सबै त्यही रेस्पेक्टमा निकालौँला। हामीलाई निकाल के भनेको हो, dH by dt when h equal to 2 feet भनेर क्वेसनले भनेको छ। अब यसको राइजिङ हुने height with respect to t when h equal to 2 feet, यति बुझिसक्यो भने होइन, अहिले त यसको एच भनेको 2 फिटमा निकाल्दैछौँ। अब हेरौँ त यो कुरा चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। यदि कोनिकल ट्याङ्कको भोल्युमको फर्मुला जहिले पनि 1/3 पाई आर स्क्वायर एच हुन्छ हो, यो फर्मुला याद गर्नु पर्यो, एउटा त कमसेकम याद गर्नु पर्यो नि त होइन। यो फर्मुला याद गरिसकेपछि अब हेरौँ यसमा के छ, यहाँभित्र हामीले यदि वाटर भर्यो भने पनि त्यो पनि सर्कुलर सेपमा बन्ने हो होइन, भित्रको सर्कुलर सेपमा बन्छ अथवा माथिको सर्फेस जस्तो छ भित्रको सर्फेस पनि त्यस्तै बन्ने हो है। अब माथिबाट हेर्ने हो भने त यसलाई सर्कुलर बन्छ। अब हेरौँ त, अब हामी यसलाई हामीले ड्र गर्ने हो भने यसमा त सिमिलर ट्रायङ्गल देखिन्छ नि, ओसिबी र ओक्युपी भनेको सिमिलर ट्रायङ्गल हो कि होइन? हो, सिमिलर ट्रायङ्गल हो भने हामी सिमिलर ट्रायङ्गलको प्रोपर्टी लगाउँ। हेर्नु त, ओसी डिभाइड अब सानो ट्रायङ्गलको हाइट हेरौँ, ओक्यू इक्वल टु अब ठुलोको हेरिरहेको छौँ नि त, सिबी, यसको बेस भनेको सिबी डिभाइड सानोको बेस हेरौँ त क्युपी डिभाइड क्युपी गऱ्यौँ। अब हामीले यहाँबाट निकाल्न खोजेको हामीले के हो भन्दाखेरि आरको भ्यालु विथ रेस्पेक्ट टु एचमा निकाल्यो हो नि त। अब हेरौँ त यसमा दिएको के छ, 4 दिएको छ, ओसीको भ्यालु 4 दिएको छ, ओक्यू भनेको हाम्रो के हो, ओक्यू भनेको त एच हो, स्मल एच हो, एच इक्वल टु अनि हेरौँ त सिबी भनेको के हो, 2 मिटर दिएको छ नि त, हो 2 मिटर डिभाइड are भनेको अननोन हो, अननोन राखौँ, आरै राखौँ, आर 1/2 इन्टु एच, एचको भ्यालु त हामीलाई अहिले दिएको छ, हामीले अहिले राखे पनि भयो, अनि आरको भ्यालु हामीले पछि सब्सटिट्युट गर्नुपर्ने भएकोले हामीले अहिले आरको भ्यालु एचमै राख्यौँ है त। अब हेरौँ यहाँबाट के हुने भयो त, भीको भ्यालु हामीलाई थाहा छ नि, 1/3।
पाई आर स्क्वायर एच हुन्छ। पाई आर स्क्वायर, आर स्क्वायरको ठाउँमा के राख्छौँ हामी? 1/2 एचको होल स्क्वायर, एच छँदैछ है। पाई आर स्क्वायर एचको ठाउँ हामीले जस्ट के गर्यौँ, हामीले अहिले आरको ठाउँमा 1/2 एच मात्र राखेको हो भोल्युमको फर्मुलामा। भी इक्वल टु, अब यसलाई सोल्भ गर्ने भने कति हुन्छ? यो 2को पावरमा स्क्वायर भनेको 4 हुन्छ, 3सँग मल्टिप्लाई हुन आउँदाखेरि के हुन्छ? 12 हुन्छ, 12 पाई एच क्युब भयो है। हामीले यो किन गरेको भन्दाखेरिमा हामीले भोल्युम जुन दिएको छ, भोल्युम हेरौँ त डिभी बाई डिटी दिएको छ नि त, हो डिभी बाई डिटी दिएको छ। हामी के गर्छौँ? विथ रेस्पेक्ट टु टी हामीलाई चाहिएको डिएच बाई डिटी हो नि त, डिएच बाई डिटी हो। तर अहिले एचकै भ्यालु बाहिर राखिहाल्यो भने त डिएच आउने सम्भावना छैन, त्यही भएर एचको भ्यालु अहिले नराख्ने है, एचकै रेस्पेक्टमा राखिदिने। अब हेरौँ भी हामीलाई डिभी बाई डिटी निकाल्ने हो भने यहाँबाट with respect to T differentiating गर्ने हो भने के हुन्छ? dv by dt equal to 1/12 छँदैछ, अनि पाई त भइहाल्यो। अब यसको डिफ्रेन्सिएटिङ कति हुन्छ? 3h square, अनि अब विथ रेस्पेक्ट टु टी हो नि त, त्यही भएर डिएच बाई डिटी गर्नु पऱ्यो। डिएच बाई डिटी गरेको हामीलाई निकाल्नु पर्ने डिएच बाई डिटी हो। अब हेर्नु त यहाँबाट त एचको भ्यालु त अब छ नि त हो। अब यो एचको भ्यालुको ठाउँमा 2 फिट राख्ने। अब हामीले when h equal to 2 feet भनेपछि डिभी बाई डिटीको भ्यालु पनि हामीलाई थाहा छ है, हामीलाई डिभी बाई डिटीको भ्यालु थाहा छ 27 equal to 1/12 pi into 3 h square भनेको अब एचको ठाउँमा 2 राख्यो भने 2 स्क्वायर, अनि डिएच बाई डिटी हामीले फाइन्ड गर्नुपर्ने हो। अब यहाँबाट हेरौँ, यसले यसलाई मल्टिप्लाई गरौँ, यिनीहरूले डिभाइड गर्ने हो भने कति आउँदो रहेछ? dh by dt equal to 27 by pi feet. अब हामीलाई पर मिनट छ भनेपछि पर मिनट नै राख्ने है। हाम्रो मेन काम भनेको त यति हो। फेरि काम त डिभी बाई डिटी दिएको हुन्छ, अनि हामीलाई फर्मुला थाहा हुन्छ। फर्मुला के थियो त? 1/3 pi r square h हो, पाई आर स्क्वायर एच। हेर्नु त आर पनि हाम्रो के हो? भेरिएबल हो, अहिले भेरिएबल हो नि त यो, एच पनि भेरिएबल हो, दुइटै भेरिएबल हो भने कसको रेस्पेक्टमा गर्ने त? टी। तर अब यहाँ दुइटै भेरिएबल हो भने डिआर बाई डिटी गर्ने कि डिएच बाई डिटी गर्ने कन्फ्युज भयो। हामीलाई चाहिएको डिएच बाई डिटी हो भने आरलाई पनि एचको रेस्पेक्टमा लियो भने आरको ठाउँमा हामीले एच राख्नु, एचको भ्यालु राख्न होइन, आरको ठाउँमा हामीले जुन निकालेको हुन्छ नि अगाडि एचको टर्ममा हो त्यही राख्यो भने त हामी सबै एचको टर्ममा गयो। अब हामीलाई बल्ल डिफ्रेन्सिएटिङ गर्न सजिलो भयो क्या, त्यति मात्र गरेको, अरू केही पनि गरेको होइन। त्यो आरको भ्यालु विथ रेस्पेक्ट टु एचको टर्ममा लेख्नको लागि मात्र हामीले सिमिलर ट्रायङ्गल लगाएको हो। यति गर्न सक्यो भने हाम्रो मेन फन्डा भनेको जहिले पनि भोल्युम डिभी बाई डिटी दिएको हुन्छ भनेपछि त हामीले हेर्नु त भोल्युमको फर्मुला हामीलाई थाहा हुन्छ 1/3 पाई आर स्क्वायर एच हो है। त 1/3 pi r square h हो नि त फर्मुला त, 1/3 पाई आर स्क्वायर एच। अब त्यहाँ हामीले त गर्नुभन्दा डिफ्रेन्सिएट गर्ने हो डिभी बाई डिटी निकाल्नको लागि। डिभी बाई डिटी निकाल्ने, यहाँ डिभी बाई डिटी आउँछ नि त, डिभी बाई डिटी। त्यसपछि हेर्नु त यहाँ एच हुन्छ, हो एच हुन्छ भनेपछि डिएच बाई डिटी आउँछ, तर त्यहाँ आर हुन्छ, जुन त्यो आरले हामीलाई समस्या गराइराखेको हुन्छ भनेपछि त्यो आरलाई पनि एचमै कन्भर्ट गर्नको लागि मात्र हामीले सिमिलर ट्रायङ्गल लगाएको हो है। त्यति गऱ्यो भने त हाम्रो सक्यो नि त। त्यही भएर यो राम्रोसँग बुझ्नुभयो भने यो खालको क्वेसन हामीलाई एकदम धेरै सोध्छ, टुवेल्भमा त एकदमै धेरै सोधेको हुन्छ है। त्यही भएर हामीले यो चाहिँ गर्न सक्छौँ। हामी अब यति बुझिसकेपछि त गर्न सकिन्छ है। अब यो गर्न सक्छौँ भने हामी यस्तै खालको क्वेसन अर्को हेरौँ त, त्यो पनि रेट मेजरबाट हो। यति गरिसकेपछि हामी रेट मेजरको जस्तो सुकै क्वेसन पनि सोल्भ गर्न सक्छौँ। अब हेरौँ अर्को रेट मेजरमेन्टबाट कस्तो छ भने अ ल्याडर 5 मिटरको ल्याडर छ, is laying against a wall, त्यो चाहिँ वालमा ठडाएर राखेको छ। The bottom of the ladder is pulled along the ground away from the wall at the rate of 2 meter per second. त्यो के हो भन्दाखेरिमा यो ल्याडर जुन हाम्रो हेर्नु त भर्टिकल र होरिजेन्टलमा रेस्ट भएको छ नि, यसको यो जुन होरिजेन्टलको पार्ट छ नि यसको यो इन्ड, यो चाहिँ 2 मिटर पर सेकेन्डका दरले यताबाट यता यता सर्दैछ भनेको हो, 2 मिटर पर सेकेन्डले। अब के सोध्या हो, how fast its height on the wall decreasing. यो यहाँबाट यसरी सर्दैछ भने त यसको यो पार्ट पनि तल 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 आउँदैन त, आउनु पऱ्यो नि त। यो यसरी सर्दै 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 पछि यस्तो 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 हुँदै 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 जान्छ है। भनेपछि 5 मिटर पर सेकेन्ड जति छ यसको जुन लेन्थ हो त्यो त कन्सटेन्ट हुने भइहाल्यो। यो यता जुन हामीले एक्स मानेको छौँ वाइ मानेको छौँ, हेर्नु त अहिले वाइ भनेको के हो, यसको ओरिजिनल पोजिसन भनौँ न, अहिले पोजिसन कुनै एउटा टाइममा टी टाइममा यसको हाइट why छ वालमा, अनि त्यसको बटम पोइन्ट भनेको एक्स डिस्टेन्स टाढा छ भनेपछि अब के निकाल्यो भने हो यसको डिक्रिजिङ डिवाई बाई डिटी निकाल्यो भने हो नि त, यसको हाइट चाहिँ कतिले डिक्रिजिङ हुन्छ भनेर निकाल्यो भने हो नि त। अब एउटा कन्डिसन त दिनु पऱ्यो नि त हामीलाई।
When the foot of the ladder is 4 meter away from the wall, जब यो एक्सको भ्यालु यहाँबाट 4 मिटर टाढा जान्छ है, यो ओ भन्ने पोइन्टबाट 4 मिटर टाढा जाँदै गर्दाखेरि हाम्रो यसको डिक्रिजिङ रेट चाहिँ कति हुन्छ भनेको डिवाई बाई डिटी कति हुन्छ भनेर निकाल भनेको हो है। क्वेसन चाहिँ हेरौँ त, दिएको क्वेसन हामीले दिएको कुराहरू लेखौँ पहिला। हामीलाई दिएको के छ, let AB be the position of the ladder. Question यो फिगर दिएको हुँदैन है, फिगर त अब यो पढिसकेपछि त हामी फिगर आफै बनाउन सक्छौँ नि त होइन, के सिम्पल छ। AB be the ladder position भइहाल्यो। अनि हेरौँ त ओए भनेको हामीले एक्स मान्ने हो, ओबी वाई मान्ने हो भने एबी भनेको त हाम्रो के हो त लेन्थ अफ ल्याडर हो। लेन्थ अफ ल्याडर भनेको 5 मिटर हो। हामीलाई दिएको के छ, सुरुमा दिएको जुन छ नि हामीलाई 2 मिटर पर सेकेन्ड, यो भनेको के हो त यसको यो वालबाट होरिजेन्टल डिस्टेन्समा यो कति 2 मिटर पर सेकेन्डले अगाडि बढिराखेको हो नि त। 2 मिटर पर सेकेन्डले अगाडि बढिराखेको छ होरिजेन्टलमा भनेपछि डिएक्स बाई डिटी हो होइन। एक सेकेन्डमा 2 मिटर चाहिँ यो यता यता सरिराखेको छ भने हामीलाई डिवाई बाई डिटी कति हुन्छ जब कि त्यो 4 मिटरमा चाहिँ अगाडि बढिसकेको हुन्छ, यति निकाल भनेको हो। अब हेरौँ त हामीलाई थाहा छ नि, अब कुनै एउटा कन्डिसनमा हेरौँ, अब यो त राइट एङ्गल ट्रायङ्गल बनाएको छ नि, राइट एङ्गल ट्रायङ्गलको फर्मुला के हो हेरौँ त, यहाँ राइट एङ्गल ट्रायङ्गलको रुल लाउने हो भने x square plus y square equal to 5 square हुँदैन त। यो राइट एङ्गल ट्रायङ्गलको कन्डिसन लगाएको है, अरू केही होइन। अब हेर्नु त, अब यहाँबाट हामीले डिफ्रेन्सिएटिङ गर्ने हो भने त हामीलाई चाहिने के हो डिवाई बाई डिटी हो। विथ रेस्पेक्ट टु हेरौँ त टी गर्ने हो भने त कतै न कतै डिवाई बाई डिटी पनि आउँछ नि त, डिवाई बाई डिटी आउला, डिएक्स बाई डिटी आउला। हामीले डिएक्स बाई डिटी थाहा छँदैछ अनि त्यसको भ्यालु राख्यो भने त डिवाई बाई डिटी आउँदैन त है, आउँछ। अब हेरौँ x square plus y square equal to 5 square हुन्छ। अब यसैलाई डिफ्रेन्सिएटिङ गर्ने हो भने विथ रेस्पेक्ट टु टी नै गर्नु पऱ्यो। डिफ्रेन्सिएटिङ हामीलाई चाहिएको डिवाई बाई डिटी हो होइन, टाइमको रेस्पेक्टमा हो नि त, हामी सबै कुराहरू टाइमको रेस्पेक्टमा चलिरहेछ भनेपछि विथ रेस्पेक्ट टु टी गर्नु पऱ्यो। अब हेर्नु यसको डेरिभेटिभ कति हुन्छ 2x into अब विथ रेस्पेक्ट टु टी हो नि त, अनि डिएक्स बाई डिटी आउने नै भइहाल्यो, प्लस यसको डेरिभेटिभ के हुन्छ 2y with respect to t हो भने डिवाई डिटी आउँछ इक्वल टु अब 5 भनेको कन्सटेन्ट हो भने यसको डेरिभेटिभ 0। अब हेर हामीलाई यहाँबाट चाहिएको डिवाई बाई डिटी हो, अनि यसलाई अब राइट साइडपट्टि लिने हो भने के हुन्छ माइनस दुईवटा माइनस हुने भएन, एउटा हुन्छ minus 2x dx by dt divide 2y हुने भयो। यो भनेको दायाँ बायाँ लिएको हामीलाई चाहिएको डिवाई बाई डिटी हो, डिवाई बाई डिटीलाई लेफ्टमा राख्यौँ, अरू राइट साइडमा लग्यौँ। अब यो टूले टू काटिहाल्यो अनि के हुन्छ माइनस, अब हेरौँ डिएक्स बाई डिटीको भ्यालु कति हो, डिएक्स बाई डिटीको भ्यालु त 2 हो भनेर दिएकै छ, यसको भ्यालु राख्न पायौँ 2 राख्यौँ। अनि एक्स बाई why हामीलाई फेरि हाम्रो यो त अननाउन छ अहिले, हो अननाउन छ भने यसलाई जस्ताको त्यस्तै राख्यौँ। के भयो dy by dt is equal to minus 2x by y, यसलाई इक्वेसन 1 भनौँ। हेरौँ यो कसरी आउँछ, जब हामीलाई सोधेको छ नि when x equal to 4 meter, अब हेरौँ त यो एक्स इक्वल ल मानौँ न, ल यही हो मानौँ है, यो अब यहाँबाट 4 मिटर टाढा छ मानौँ, यो कस्तो बन्यो त हेर्नु त, यहाँबाट 4 मिटर टाढा, तर यो 4 मिटर टाढा हुँदै गर्दाखेरि पनि यो ल्याडरको आफ्नो लेन्थ जुन छ यो त घट्दैन नि, यो त 5 मिटरै हुन्छ। यो 5 छ यो 4 छ भने हाम्रो के हुन्छ यो 3 हुन्छ, त्यत्तिकै थाहा हुन्छ। यो हाम्रो के हुन्छ h square is equal to p square plus p square भने यो त 3 नै हुन्छ। हो वाइको भ्यालु 3 हुँदो रहेछ, एक्सको भ्यालु 4 हुँदाखेरि वाइको भ्यालु 3 हुँदो रहेछ। भनेपछि त्यो कन्डिसनमा हामीले लिएर एक्सको भ्यालु र वाइको भ्यालु, एक्सको भ्यालु राखिदिने हो भने एक्सको भ्यालु 4 राखिदिने हो भने 5 त छँदैछ, वाइको भ्यालु आउँदैन त, वाइको भ्यालु 3 आउँछ। अब यहाँबाट हेर्नु त एक्सको भ्यालु पनि आयो वाइको भ्यालु पनि आयो, अनि त्यो भ्यालु लिएर राख्यो भने त हाम्रो के आयो डिवाई बाई डिटी निकाल्यौँ। हो निकाल्यो भनेको डिवाई बाई डिटी हो, एक्सको भ्यालु 4 वाइको भ्यालु 3 लिएर त्यही इक्वेसनमा राखौँ त dy by dt equal to minus छँदैछ, माइनस भनेको डिक्रिजिङ भइरहेको हो नि त, अहिले घटिरहेको छ हाइट ल्याड त वालमा के भयो घटिरहेको हो नि त, यो नेगेटिभ साइनले चाहिँ त्यही जनाउने हो। Dy by dt equal to minus 2 छँदैछ, अनि एक्स बाई why हो नि त, एक्स बाई why आएको छ इक्वेसनमा भने एक्सको ठाउँमा 4 राखौँ डिभाइड, अनि 4 हुँदाखेरि नै वाइको भ्यालु चाहिँ 3 भएको हो होइन त। जब एक्सको भ्यालु 4 हुन्छ त्यति बेला नै वाइको भ्यालु चाहिने हो है एउटै टाइममा। अनि अब यति गऱ्यो भने चाहिँ के हो -8/3। अब यो नेगेटिभ साइनले जनाएको भनेको height of the ladder is decreasing हो। हामीले निकाल्यो भनेको यति नै हो है, यति हो, एकदम सजिलो छ, केही गाह्रो छैन। रेट मेजरमेन्टको क्वेसनहरू हामीले हेर्नु त चारवटा जति क्वेसनहरू गरिसक्यौँ। यति क्वेसन गर्न सक्यौँ भने त हामी जस्तो सुकै क्वेसन पनि मजाले गर्न सक्छौँ है त। यो चाहिँ कन्सेप्ट चाहिँ क्लियर हुनु पऱ्यो, मेन कन्सेप्ट क्लियर भइसकेपछि हामी क्वेसन चाहिँ जस्तो सुकै पनि गर्न सक्छौँ है। हस्, thank you.